हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल कान्छी भ्लगमा। आज चाहिँ हामी यसो दिल्लीगेटतिर आएको, किनकि कपडा लिन त होइन, तर यतैतिर यो के भन्छ कलशहरू के पाइन्छ नि त, अनि त्यही लिन भनेर आएको थियौँ। छन त दुईवटा थियो घर, तर त्यो अलि सानो सानै थियो, अलिक ठुलो लिनु पऱ्यो भनेर गएको। हेर्नु ल्याउन त सानै ल्याइयो फेरि, त्यस्तै हो। नेपालको जस्तै पाइन्छ कि भनेर हो म खास खोज्नु गएको, तर त्यस्तो नपाइदो रहेछ कि यतातिर चाहिँ। अनि मलाई खासै मन पनि परेन। अनि यतातिर चाहिँ फेरि यो के भन्छ भेटनरी होइन के भन्छ हो यो खै। अनि यहाँ चाहिँ म कम्पोस्ट मलहरू यिनी लिन आएको थिएँ, सागहरू छर्न पर्यो भनेर। अनि भिड के उभिँदा उभिँदा हैरान, सामानहरू अलिअलि किनेँ। अनि रुममा जाँदाखेरिसम्म चाहिँ साँझ परिसकेको थियो। हेर्नु। हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे। अब हिजो त हजुरहरूले देखिहाल्नुभयो, हिजोको त्यो के भन्छ अरे कम्पोस्ट मलहरू के के लिन गएको। हिजो राति लगभग राति भइसकेको थियो होइन। मैले अब राति राति भए पनि छरिदिन्छु भनेर हिजो मैले मोबाइलको लाइट बाली बाली साग छरेँ, मजाले तोरीको साग छरेँ। आज बिहानैबाट त धमाल धुमुल धमाल धुमुल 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 गरी गरी त पानी पो पर्यो। यत्रो दिनसम्म नपरेको पानी मैले साग छरेपछि पर्नु पर्दो रहेछ। के गर्ने, गाह्रो छ। मलाई जसो गरे पनि निसुह छैन हजुर। अस्ति नै पानी नपर्दाखेरि गर्मी भएर औडा हुन्थ्यो र पनि कहिले पानी पऱ्यो हुन्थ्यो भन्ने भएको थियो। अब अहिले पानी परेछ, मैले वहाँ साग छरेको त्यो साग पुरै थिचलेर त कहाँ पुग्ने हो, काम छैन।
तिमीले भने जस्तो, तिमीले सोचे जस्तो र तिमीले चाहे भन्दा पनि अझ उत्कृष्ट पाएको भनेको एउटा पोही मात्रै हो।
कस्तो होला, तर जे शीतल हुन्छ कि अब त।
तर जे होस् पोही ठिकै छ भन्न लागेको थियौँ, तर शीतल हुन्छ भने कि यस्तो छ नि, हेर्नुहोस् यस्तो छ, मुटु छिया छिया हुन्छ यार।
हुन्छ। खाना पनि रेडी भयो है मेरो चाहिँ। हेर्नु यो आज भने राजमा हो। अनि त्यसपछि यता तातो रोटी भर्खर बनाएर भ्याएको, हेर्नु बाफ उठिरहेको छ अझै तातो छ रोटी अनि राजमा। पानी त हेर्नु परेको परेछ, परेको परेछ, के कुरा गर्ने र। ए हेर्नु हजुरलाई देखाउँछु म, उता हेर्नु बाटोको नजारा हेर्नु, त्यहाँ पानी यति ताल हुन्छ नि यहाँ, के कुरा गर्ने हो र भरै। यतातिर पनि ऊ पर काठ के छ नि, त्यहाँ पनि त्यस्तै हो। अनि त्यसपछि यता हेर्नुहोस्, पौडी खेल्न जाऊँ है, आउनु साथीहरू सबै मिलेर पौडी खेल्न जाऊँ। मेरो यहाँ माथि मैले प्लास्टिकले ढाकेको थिएँ, प्लास्टिक भन्नाले यो के हो त्यो नाम पनि जान्दैन, मतलब ढाकेको थिएँ अलिक त्यस्तै ओइटी चिजले नै। जति ढाके पनि ठुलो पानी आउँदाखेरि त काम नलाग्ने रहेछ, सब पानी झरेर यताबाट यो आएर होइन। हे बा, मलाई फेरि रोटी खानै मन लाग्दैन, के भात पनि पकाउने हो कि के हो के हो, खै रोटी खानै मन लाग्दैन हौ मलाई त। यति बचे पिठो, अब तेल पनि छैन, तत्रोकै सिद्धेछ। यो चाहिँ मैले उयो गर्ने कि अब लसुन छिल्न अहिले तेल लिएर आएर अनि त्यसपछि यसको पुरी बनाएर खानुपर्छ भनेर सोचेको छु। हेरौँ कस्तो हुन्छ थाहा छैन, अझै केही थाहा छैन। अब म चाहिँ लसुन छिल्छु, हेर्नु लसुन छिलेर पिसेर पठाइदिने कि दोकानमा। यहाँ हेर्नु माथिबाट पुरै यसरी ढाकेको छु र पनि पुरै पानी छुएर, यो त मैले बाल्टी राखिदिएको थिएँ, यहाँबाट सब तल गएर यिनी सब भिज्यो। हेर्नु कति काम बढाइदिएको मलाई भरे। यता हेर्नु, यता फोहोरो यति हुन्छ नि, यहाँ हेर्नु न, सब माथिबाट त्यो के यहाँ माथिबाट बगेर आउँछ। अनि यति नराम्रो तरकारी फोहोरो हुन्छ यहाँ। यो मेरो तुलसीको मैरी यस्तो भएछ कि यो चाहिँ पोहोर सालको हो, मरेको थिएन। अब नमरिकन किन उखाल्ने हो र भनेर उखाल्न मन लागेन, यस्तो केच्याक्क भएछ। माथि जान्छु है, माथि हेर्नु। ए भगवान, पानी त ढाप भएर। ए आमा, यो मैले पानी झरीमा रुझेर आएर ढाकेको थिएँ। ए भगवान, के गर्ने होला। साग छरेको थिएँ नि त मैले, यस्तो भयो, यस्तो पानी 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 किन धेरै चुहियो भनेको त चुइने थिएन साथीहरू, यहाँ टाल्ने रहेछ के प्रभु, त्यही भएर रहेछ। अनि यहाँ टाल्लेपछि त पानी त चुइने त भयो नि त्यहाँबाट। म त के गरौँ, कहाँ लर फाल्ने, यस्तो छ हेर्नु। यहाँ कुडा गाड्न आएर कति आपत हुन्छ मलाई। यहाँ हेर्नु त पुरै पानी झरीमा रुच्दै आएर मैले ल मोबाइल साइडमा राखेर यहाँ उ गर्न पर्यो है। पानी परिरहेछ है, फेरि मोबाइल उ हुन्छ बिग्रेला। यहाँबाट पुरा पानी चुहेको थियो नि, यस्तो पुरै यहाँ उसा बिरालोको गुसम्म। मैले चाहिँ त्यहाँ फेरि ढाक्दैछु अलि ओहोर ओहोर सारेर। अनि त्यहाँ पानी सबै त के भन्ने हो र, अब अलिअलि झाडुले उ गरेको यस्तो छ हेर्नु, पानी परेको परै छ। रुजायो फेरि, पानी परिरहेको छ, सानो सानो भयो नि, पछाडि पनि रुजायो। यो कहिले सफा गर्ने होला मैले, दसैँ आइसक्यो, पर्सि दसैँ हो, यस्तो गराइदिन्छ है, दिमाग खराब। यता नि लगभग सिद्धिसकेको छ पानी। हेर्नु हेर्नु हेर्नु, मैले चाहिँ यहाँ सानो सानो पुरी बेलेर काटेको, अनि त्यसपछि खाना लाछु है। खाना चाहिँ लिएर गइसक्नु भयो राजाले, यहाँ आएर खानुभएको छ। अहिले चाहिँ घाम लागेछ। म चाहिँ अब फेरि पुरै घर सफा गर्नु पर्यो, के गर्ने, पानी परेर काम बढाइदियो। ल साथीहरू, म चाहिँ अब खाना खाएर घर सफाइतिर लाग्नुपर्ने हुन्छ। म अब यहाँबाट भिडियो कन्टिन्यू गर्न सक्दिनँ, त्यसैले हजुरहरूलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर जानु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा।